ओ गाइज, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? र माल्टा आउने तयारीमै हुनुहुन्छ? यदि माल्टालाई डेस्टिनेसन बनाएर चाहिँ माल्टा आउँदै हुनुहुन्छ अथवा तपाईँको पासपोर्टमा चाहिँ भिसा लगाइसक्यो माल्टाको हो भने एकदम इम्पोर्टेन्ट कुरा हो, एकदम ध्यान दिएर सुन्नुहोला। यो कुरा चाहिँ माल्टा मात्रै नगुन्जियोस्, दुबई, कतार अनि नेपाल सबैतिर गुन्जियोस् र सबैतिर चाहिँ सेयर गरिदिनु होला। हिजो भर्खर माल्टामा चाहिँ एउटा दुःखको घटना घटेको छ, जो नेपालीहरूले चाहिँ समस्यामा पर्नुभएको छ आफ्नै लापरवाहीको कारण। सो यो कुरा चाहिँ, यो घटनाले गर्दा धेरै नेपालीहरूले चाहिँ केही बुझ्नुपर्ने जरुरी छ। यदि तपाईँहरू पनि माल्टामा आउँदै हुनुहुन्छ, भिसा लागिसकेको छ भने तपाईँहरूले यो गल्ती कहिले पनि नगर्नुहोला। तपाईँ यदि आउँदै हुनुहुन्छ भने तपाईँले ए मेरो भिसा लागिसक्यो, अब म चाहिँ माल्टा जान्छु, मलाई कसले के गर्न सक्छ, कसले रोक्न सक्छ, कसले छेक्न सक्छ भनेर चाहिँ कसैलाई इन्फर्म नगरिकन आउँदै हुनुहुन्छ भने यो कुरा ध्यान दिनुहोला। हिजो एउटा घटना घटेको छ, जो नेपाली साथीहरूले चाहिँ माल्टा आउँदै गर्दाखेरि चाहिँ भिसा लागिसकेको तर कम्पनीलाई इन्फर्म नगरिकन चाहिँ आएको कारणले चाहिँ यहाँ माल्टामा चाहिँ एयरपोर्टमा नटेक्दै उहाँहरू फस्नु भएको छ। सो यदि तपाईँहरू कोही साथीभाइहरू नेपालदेखि, दुबईदेखि माल्टा आउँदै हुनुहुन्छ भने प्लिज कृपया तपाईँहरूले आउनु पूर्व नै आफ्नो कम्पनीलाई म यति तारिक आउँदैछु, यसको टिकट लिएको भनेर चाहिँ इन्फर्म गर्नुहोला। यदि गर्नु भएन भने भोलि तपाईँहरू पनि यो समस्यामा पर्नुहुन्छ। र अर्को कुरा, अहिले माल्टामा चाहिँ धेरै फ्रडहरू, स्क्यामहरू भइरहेको छ। कतिपय एजेन्सी नभइकन नि एउटा फ्रड एजेन्सीहरूले चाहिँ तपाईँहरूको भिसा दिइरहेको छ र यहाँ आउँदाखेरि एजेन्सी नै नभएको अवस्थाहरू पनि छ। सो यस्तो घटनाहरू नघटोस्। यदि तपाईँहरू माल्टालाई डेस्टिनेसन बनाएर चाहिँ पैसा खर्च गरेर चाहिँ एउटा गन्तव्यको स्थान बनाइसक्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ आउनु पूर्व तपाईँले चाहिँ एजेन्सीको बारेमा बुझ्न एकदम जरुरी छ। फ्रड हो कि स्क्याम हो कि, भिसा लाग्नु ठुलो ठुलो कुरा होइन माल्टाको। सो यदि तपाईँहरू चाहिँ यस्तो कुरा चाहिँ वर्कआउट गर्नुहोला, एजेन्सी कस्तो, के काम हुन्छ, सबै कुराहरू जानकारी लिएर मात्रै माल्टा छिर्नुहोला, नत्र तपाईँहरू धेरै समस्यामा पर्न सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँहरूलाई चाहिँ माल्टाको बारेमा अझै कुराहरू, के एजेन्सी कस्तो छ, जिज्ञासाहरू छ, कुन एजेन्सीबाट आउँदा राम्रो हुन्छ, कुन कम्पनी राम्रो हो, तपाईँहरूलाई थाहा छैन, जान्न इच्छा छ भने मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ। मैले बुझेका कुराहरू तपाईँहरूलाई सेयर गर्ने नै छु। अनि अर्को कुरा, हाम्रो डेस्टिनेसनको युरोप भनेको हरेक नेपालीको डेस्टिनेसन हुन्छ। सो आएर हामीले डेस्टिनेसन भन्ने बित्तिकै सबै कुरा हुँदैन। यहाँ आउनु पूर्व नै धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। गाइजहरू ध्यान दिनु होला, किनभने हिजो नेपालीहरू चाहिँ समस्यामा पर्नुभएको छ। यो समस्या फेरि पनि अब नयाँ साथीहरूले चाहिँ भोग्नु नपरोस् भन्ने यो मैले भिडियो बनाएको हुँ। सो यो भिडियो चाहिँ एकदम सेयर गर्नु होला र अझै धेरै कुराहरू माल्टाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल छ कृष्ण 128, त्यसमा सब्सक्राइब गर्नुहोला। त्यहाँबाट पनि धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर होस्। धन्यवाद।